विश्वव्यापी रूपमा बढ्दै गइरहेको प्रविधिको प्रयोग, भूमण्डलीकरण लगायतका अहिले बदलिएको विश्व परिवेशमा अपराधहरू पनि सीमाभित्र मात्रै सीमित नरहेर सीमा पारका अपराधहरूको वृद्धि भइराखेकै छ। यसै सन्दर्भमा अहिले जुन युएन कप्समा हामी सहभागी भएर आयौँ, त्यसमा चाहिँ त्यहाँ भएको छलफल हुने विषयहरूमा यो आतङ्कवादको विषय, साइबर अपराधको विषय, मानव बेचबिखन, लागु औषधको विषयहरू, तस्करी भए, वित्तीय अपराधका विषयहरू भए, त्यस्तै दुष्प्रचारहरू, यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन लगायतका र सङ्गठित अपराधहरूको वृद्धि भएसँगै यी अपराधहरू अन्तर्देशीय र अन्तर्राष्ट्रिय रूपमा वृद्धि भएको पाइन्छ। यसै सन्दर्भमा यस्ता किसिमका सीमापार अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रियकरणको रूपमा विकसित भएका अपराधहरूको सामना गर्नलाई हामीले संसारभरका प्रहरी कमान्डरहरू, संसारभरका प्रहरी चिफहरूको बैठकले अन्तर्राष्ट्रिय सहयोगको आदान प्रदान र साझेदारीको आवश्यकता भएको कुरालाई मैले पनि घनीभूत रूपमै बैठक लगायतमा आफ्नो सम्बोधनको क्रममा पनि भने। हामीले यो अन्तर्राष्ट्रिय सहयोग तथा समन्वयको आवश्यकता महसुस गरिरहेको कुरा अरूहरूले पनि महसुस गरेकै विषय हो। यसमा हामीले विश्वका सबै प्रहरी सङ्गठनहरूका बीचमा द्विपक्षीय, बहुपक्षीय एउटा सूचना आदान प्रदान गर्ने, प्रविधिको उपयोग गर्ने, प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, त्यस्तै अन्तर्देशीय अपराध नियन्त्रणका लागि एउटा साझेदारीलाई थप सुदृढ बनाउने विषयहरूमा हामीले छलफल गरेका थियौँ। अब नेपालले आफूले गरिरहेको सत्प्रयास र एउटा जिम्मेवार साझेदारको रूपमा आफ्नो भूमिकालाई निरन्तर निर्वाह गर्दै आइरहेको कुरा पनि हामीले अन्तर्राष्ट्रिय समुदायका बीचमा हामीले राखेका थियौँ। नेपाल प्रहरीलाई नेपालमा प्राप्त दायित्व जुन आन्तरिक रूपमा शान्ति, सुव्यवस्था, अमन चयन कायम राख्दै आधुनिक प्रविधिको प्रयोग, अनुसन्धान क्षमताको अभिवृद्धि, समुदाय प्रहरी साझेदारी तथा अन्तर्राष्ट्रिय निकायसँगको सहकार्यलाई अझै प्रभावकारी बनाउँदै लानुपर्छ भन्ने विषयलाई पनि हामीले पटक पटक उठाइराख्यौँ। अहिले युएन चिफ अफ पुलिस समिटमा भएका भेटवार्ताहरू र छलफलले नेपाल प्रहरीलाई विश्वव्यापी रूपमै उत्कृष्ट अभ्यासहरू, विश्वव्यापी रूपमा सबैले अवलम्बन गरेका उत्कृष्ट अभ्यासहरू सिक्ने, अनुभव आदान प्रदान गर्ने तथा भावी सहकार्यको लागि चाहिँ नयाँ अवसरहरू पहिचान गर्ने एउटा महत्त्वपूर्ण एउटा फोरम पनि भएको हामीले त्यसलाई महसुस गऱ्यौँ। र यी सबैले जानेका, बुझेका ज्ञान सिपको आदान प्रदान गर्दै नेपालको सार्वजनिक सुरक्षा, शान्ति र अमन चयनको अवस्थालाई अझ मजबुत गराउँदै, अझ गुणस्तरीय बनाउँदै लाने कुरामा पनि हामीले त्यो फोरमको उपयोग गर्न पायौँ भन्ने हामीलाई लाग्छ। नेपालले अन्तर्राष्ट्रिय शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा दशकौँदेखि पुर्याउँदै आएको योगदान प्रति अन्तर्राष्ट्रिय समुदायले व्यक्त गरेको विश्वास र जुन सम्मान छ, यो सबै नेपालीहरू, खास गरिकन नेपाल प्रहरी, नेपालका प्रहरीहरूले गर्व गर्नुपर्ने विषय हो। अहिले द्विपक्षीय र बहुपक्षीय भेटघाटको क्रममा मैले नेपालको प्रहरीहरूको राष्ट्रसङ्घका विभिन्न तहमा सहभागिता वृद्धि गर्ने, त्यसै गरी नेपालको प्रहरी कर्मचारीहरू, सबै तहका प्रहरी कर्मचारीहरूको सहभागिता, जुन फर्म पुलिसको रूपमा प्रहरी कर्मचारीहरूको सहभागिता वृद्धि गर्ने कुरामा पनि यसमा घनीभूत रूपमा छलफल गरेको छु। हाम्रो नेपालको सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि फर्म पुलिसलाई पठाउने कार्यमा एउटा स्तरमा पुगेका छौँ। सशस्त्र प्रहरी त लेभल 3 मा छ भने हामी पनि लेभल 2 मा गएका छौँ। यसमा केही सामानहरू, केही असबाबहरू, साधन स्रोतको जोहो गर्नुपर्ने व्यवस्था गर्नुपर्ने आवश्यकता चाहिँ छ। हामी लेभल 3 मा जान सक्दाखेरि चाहिँ यसका सम्भावनाहरू छन्। सशस्त्र प्रहरी लेभल 3 मा गइ नै सकेको हुनाले आगामी सम्भावनालाई पनि त्यसको कुरा पनि मैले उठाएको छु। समग्र रूपमा नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईटैको अन्तर्राष्ट्रिय रूपमा राष्ट्रसङ्घका विभिन्न मिसनहरूमा सहभागिता वृद्धि गर्ने कुरालाई पनि धेरै ठाउँमा मैले द्विपक्षीय र बहुपक्षीय छलफलहरूमा पनि उठाएको छु। खास गरिकन यो अर्को पक्षतर्फ हेर्दाखेरि भाषाले शान्ति सुव्यवस्था कायम गर्ने कुरामा, खास गरिकन अन्तर्राष्ट्रिय शान्ति सुव्यवस्था कायम गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले अहिले युएन मिसनहरू, राष्ट्रसङ्घीय मिसनहरू भएका मुलुकहरू अधिकांश या त फ्रेन्च स्पिकिङ कन्ट्रीहरू, फ्रेन्च भाषा बोल्ने मुलुकहरू भएका, केही अरबी भाषा बुझ्ने पनि भएको हिसाबले हेर्दा हामीले हाम्रा प्रहरी कर्मचारीहरूलाई भाषाको ज्ञान दिलाउने कार्यमा पनि द्विपक्षीय र बहुपक्षीय साझेदारी वृद्धि गर्नुपर्छ भन्ने कुरा पनि उठाएका छौँ। त्यसमा एउटा फोरममा मेरो प्यानल पनि थियो। संयुक्त राष्ट्रसङ्घका उपमहासचिव ज्याँ पोल लाक्रोसँग एउटा प्यानलमा मैले सेयर पनि गरेको थिएँ। उहाँ र म वक्ताको रूपमा थियौँ। त्यसमा पनि भाषाको महत्त्व, खास गरिकन भाषाले हामीले सुरक्षा दिनुपर्ने समुदायसित हाम्रो सामिप्यता स्थापित गर्छ र त्यसले गर्दाखेरि चाहिँ नागरिकहरूका समस्याहरू बुझ्ने अवसर पनि प्राप्त हुन्छ र त्यसरी समस्याहरू बुझ्न सकेको प्रहरीले शान्ति सुरक्षा कायम राख्नलाई महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने हिसाबले फ्रेन्च भाषा, अङ्ग्रेजी भाषा र अरबी भाषा, जुन संयुक्त राष्ट्रसङ्घका भाषाहरू पनि हुन्, यी भाषाहरू सिक्नेतर्फ पनि अन्तर्राष्ट्रिय सहयोग, द्विपक्षीय सहयोगको वृद्धि गर्ने कुरामा पनि मैले जोड दिएको छु। यी समग्र कुराहरूले नेपालले अन्तर्राष्ट्रिय रूपमा भाषा, सिप तथा आफ्नो व्यावसायिक क्षमताले आफ्नो उपस्थिति वृद्धि गर्ने कुरालाई घनीभूत रूपमा उठाएको छ र अन्तर्राष्ट्रिय रूपमा हाम्रो प्रहरीको जहाँ जहाँ सहभागिता छ, ती ती ठाउँहरूमा व्यावसायिक रूपमा काम गरेको सन्दर्भमा हाम्रो प्रहरीलाई ती ती ठाउँहरूमा र अन्य नयाँ ठाउँहरूमा पनि सहभागिता गराउनलाई संयुक्त राष्ट्रसङ्घको उपमहासचिव लगायतको हाम्रो पोल्याड पुलिस एडभाइजर, रिक्रुटमेन्ट र सिलेक्सनको चिफ लगायतको सबैसित कुरा गर्दाखेरि उहाँहरू पनि सकारात्मक भएको पाइयो र यसमा उहाँहरूको सकारात्मकताका साथसाथै हाम्रो प्रहरीको क्षमता अभिवृद्धि गर्नको लागि हाम्रा पनि केही अभियानहरू, केही सत्प्रयासहरू हुनुपर्छ भन्ने पनि हामीले महसुस गरेका छौँ। समग्र रूपमा यो भ्रमण र यो युएन चिफ अफ पुलिस समिटमा हाम्रो सहभागिता अत्यन्त महत्त्वपूर्ण, अत्यन्त उपलब्धिपूर्ण र यो एकदमै लाभदायी भएको हामीले महसुस गरेका छौँ।